नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै सर्लाहीमा गाडीले ठक्कर दिएपछि बीच बाटोमै ठुलो लफडा भयो। देवगञ्ज गोलीकाण्डको मानव अधिकार आयोगले थाल्यो अनुसन्धान। दुर्घटनामा गाउँपालिकाका अध्यक्ष चौधरी घाइते। निगम भन्छ ग्यास छ, बजारमा नागरिकलाई शास्ति छ। सडक पार गर्ने क्रममा पिकअप गाडीको ठक्करबाट एकजनाको निधन। 22 लाखले अब मेरो छोरा फर्किँदैन भन्दै बुवा रुँदै मिडियामा। प्रचण्डको नजरमा कहाँ चुक्यो वामपन्थी आन्दोलन। नेताको चाकरी नगर्न माधव नेपालको चेतावनी र दुर्गा परसाईलाई रिहा गर्न अदालतको आदेश। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, मेडिकल व्यवसायी दुर्गा परसाईलाई रिहा गर्न आदेश दिएको छ। सोमबार जिल्ला अदालत भक्तपुरले परसाईलाई रिहा गर्न आदेश दिएको हो। अदालतले हिरासतमा राख्ने अनुमति नदिई उनलाई थुना बाहिर राखेर अनुसन्धान गर्न आदेश गरेको हो। परसाईलाई आइतबार राति पक्राउ गरिएको थियो। उनलाई राज्य विरुद्धको कसुरसहित 3वटा मुद्दामा अनुसन्धान गर्नुपर्ने भन्दै 7 दिनको म्याद मागेको थियो। तर आन्दोलनले उनलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्न आदेश दिएको हो। अदालतबाट म्याद प्राप्त नभए पनि परसाई विरुद्धको अनुसन्धान जारी रहने भक्तपुरका एसपी सूर्य खड्काले जानकारी दिए। प्रहरीले उनीहरू विरुद्ध राज्य विरुद्धको कसुर अन्तर्गतको सर्वसत्ता वा अखण्डमा खलल पार्न सक्ने गरी गतिविधि गरेको, सार्वजनिक शान्ति विरुद्धको कसुर गरेको र विद्युतीय कारोबार सम्बन्धी ऐन विरुद्धको कसुरमा अनुसन्धान गरिरहेको छ। गैर कानुनी रूपमा थुनामा राखेको भन्दै परसाईको रिहाईको माग गर्दै सोमबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर भएको छ। परसाई पत्नी उमाले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी हुन्। त्यस्तै दर्शकबिन, 22 लाखले अब मेरो छोरा फर्कँदैन भन्दै बुबा रुँदै मिडियामा। घरको एक्लो भर, बिहानदेखि साँझसम्म पसिना बगाएर परिवारको गुजारा चलाउँदै आएका एक युवा आमा बुबाको सहारा, भाइ बहिनीको आशा र घरका आर्थिक मेरुदण्ड थिए ओम प्रकाश मेहता। गत साता सुनसरीमा भएको झडपमा प्रहरीको गोली लागेर ज्यान गएपछि कप्तानगञ्ज स्थित ओम प्रकाशको घर र परिवार आँसुमा डुबेको छ। ओम प्रकाशको सम्झनाले विह्वल रहेको छ, न्यायको प्रतीक्षा गरिरहेको छ। ओम प्रकाशका बुबा कृष्णदेव मेहता छोरो सम्झेर भक्कानिन्छन्। उनको बारम्बार एउटै कुरा छ, मेरो छोरा अब पैसाले फर्काउन सकिन्न। उनका अनुसार ओम प्रकाश कठोर मेहनत गरेर परिवारको भविष्य बनाउन सङ्घर्षमा थिए। दैनिक 3 देखि 3,500 रुपियाँसम्म कमाउँथे। कहिलेकाहीँ 5-6 हजार रुपियाँसम्म आम्दानी गर्ने उनको कमाइबाट घर खर्च चल्थ्यो। ब्याङ्कको किस्ता, बिजुलीको बिल, परिवारका आवश्यकता सबै त्यही पसिनाको कमाइले धानिएको थियो। उसको सपना आफ्नो व्यवसाय गर्ने थियो।
हामीले पनि उसको भविष्यका लागि धेरै दुःख गरेका थियौँ, जग्गा समेत बेच्यौँ, कृष्णदेव भन्छन्। कृष्णदेवका अनुसार मृत्यु भएपछि अहिले प्रदेश सरकारले 2 लाख र सङ्घीय सरकारले 10 लाख रुपियाँ दिने भनेका छन्। तर कृष्णदेवका लागि त्यो रकम छोराको जीवनसँग तुलना हुनै सक्दैन। सरकारले 22 लाख दिएर मेरो छोरो फर्किन्छ र हामीलाई पैसा भन्दा न्याय चाहिएको छ, उनी भन्छन्। उनको मनमा अहिले ठूलो प्रश्न मडारिरहेको छ। आखिर गोली किन चल्यो? कसको आदेशमा चल्यो? दोषी को हो? किन छोरालाई गोली हानियो? छानबिन होस्, सत्य बाहिर आओस्। कानुन सबैका लागि बराबर हुनुपर्दछ। जो दोषी जोसुकै भए पनि कारवाही हुनुपर्दछ, कृष्णदेव भन्छन्। छोराको मृत्युले परिवारलाई आर्थिक मात्र होइन, भावनात्मक रूपमा पनि गहिरो चोट दिएको छ। घरको जिम्मेवारी सम्हाल्ने हात एकाएक हराएपछि परिवारको भविष्य अन्यलमा परेको छ। आमा बुबाको बुढेसकालको सहारा टुटेको छ। ओम प्रकाश अब फर्कने छैनन्, तर उनका बुबाको पुकार छ, हामीलाई दया होइन, न्याय चाहिएको छ। त्यस्तै दर्शकबिन, सुनसरीको देवगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको गोलीकाण्डका बारेमा राष्ट्रिय मानव अधिकार आयोगको कोशी प्रदेश कार्यालय विराटनगरले औपचारिक अनुसन्धान सुरु गरेको छ। आयोगले घटनालाई स्वाभाविक उजुरीका रूपमा दर्ता गर्दै जिल्ला प्रहरी कार्यालय सुनसरीसँग 7 दिनभित्र विस्तृत विवरण उपलब्ध गराउन निर्देशन दिएको हो। आयोगको केन्द्रीय कार्यालय हरिहर भवनको निर्देशनअनुसार अनुसन्धान अघि बढाइएको जनाउँदै आयोगको कोशी प्रदेश कार्यालयका निमित्त प्रमुख दयाराम पाठकले जिल्ला प्रहरी कार्यालय सुनसरीलाई पत्राचार गरेका छन्। आयोगले घटनाको वास्तविक अवस्था बुझ्न स्थलगत अनुगमन समेत सुरु गरेको जनाएको छ। साउन 10 गते राति देवगञ्ज 3 कप्तानगञ्जमा दुई समुदायबीचको झडप हिंसात्मक बढेपछि नियन्त्रणमा लिने क्रममा सशस्त्र प्रहरीले गोली चलाएको थियो। घटनामा घाइते भएका दुईजनाको मृत्यु भएको तथा केही व्यक्ति घाइते भएका थिए। सोही घटनाको मानव अधिकार पक्षको मूल्याङ्कन गर्न आयोगले अनुसन्धान थालेको हो। नेपालको संविधानको धारा 249 तथा राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068 को दफा 11 अनुसार आयोगले प्रहरीसँग घटनाको विस्तृत विवरण माग गरेको छ। घटनाको सुरुवात कसरी भयो, घटनास्थलमा कति प्रहरी परिचालन गरिएको थियो, उनीहरूको नाम र सम्पर्क विवरण, बल प्रयोग आवश्यकता अनुसार भएको वा नभएको तथा गोली चलाउने पक्षको पहिचान लगायतका विषयमा स्पष्ट जानकारी उपलब्ध गराउन आयोगले भनेको छ। यसैगरी घटनामा मृत्यु हुने र घाइते हुने व्यक्तिहरूको नामावली, पोस्टमार्टम प्रतिवेदन, लास जाँच, प्राकृतिक मुचुल्का, घाइतेको घाउ जाँच प्रतिवेदनसहित सम्बन्धित कागजातका प्रमाणित प्रतिलिपि पनि आयोगले माग गरेको छ। पत्र प्राप्त भएको 7 दिनभित्र सबै विवरण उपलब्ध गराई अनुसन्धानमा सहयोग गर्न आयोगले प्रहरीलाई निर्देशन दिएको छ। नियमित प्रमुख पाठक अनुसार आइतबारदेखि आयोगले प्रहरीलाई आग्रह गरेको छ। आयोगले घटनास्थलमा पुगेर तथ्य सङ्कलन र स्थलगत अध्ययन गरिरहेको पाठक बताउँछन्। उनले प्रहरीसँग आवश्यक सबै विवरण माग गरिएको र निष्पक्ष अनुसन्धानको लागि स्थलगत अनुगमनलाई पनि निरन्तरता दिएको बताएका छन्। त्यस्तै दर्शकबिन, काठमाडौँको त्रिपुरेश्वरमा आफैलाई आगो लगाएर ज्यान गुमाएका गणेश नेपालीको घटनाबारे सत्य तथ्य छानबिन गर्न गठित न्यायिक समितिले आफ्नो काम पुरा गरेको छ। मन्त्री परिषदले गत साउन 3 गते उच्च अदालतका पूर्व न्यायाधीश केशव प्रसाद बास्तोलाको अध्यक्षतामा सो समिति गठन गरेको थियो। समितिले घटनाको सत्य तथ्य छानबिन गरी प्रतिवेदन तयार पारेको छ। समितिले मुख्य सचिव गोविन्द बहादुर कार्कीलाई प्रतिवेदन बुझाएको छ। साउन 13 गते मुख्य सचिवलाई प्रतिवेदन हस्तान्तरण गरिएको समितिका संयोजक पूर्व न्यायाधीश केशव प्रसाद बास्तोलाले जानकारी दिए। त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि असार 25 गते शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका नेपालीको उपचारको क्रममा मृत्यु भएको थियो। असार 28 गते सरकार र गणेशका परिवारबीच स्वतन्त्र छानबिन समिति गठन गर्ने सहमति भए बमोजिम मन्त्री परिषदले यो न्यायोचित समिति बनाएको हो। मुलुकको सोरु गाउँपालिका वडा नम्बर 1 जबलधारका गणेश र काठमाडौँ महानगरपालिका प्रहरी बलकी सुरक्षाकर्मी मिना नगरकोटी बीच मोटरसाइकलमा हिललग गरेको विषयमा विवाद भएको थियो। सोही विवादपछि उनले आत्मदाह गरेका हुन्। न्यायिक समितिले सरकारलाई चारवटा विषयमा सुधार गर्न सुझाव दिएको छ। ट्राफिक व्यवस्थापनमा दोहोरो ह्यान्डलिक भएको निष्कर्ष निकाल्दै समितिले सिङ्गल ह्यान्डलिक प्रणाली लागू गर्न सुझाएको छ। समितिका एक सदस्य भन्छन्, ट्राफिक व्यवस्थापनको काम ट्राफिक प्रहरीले गर्नुपर्नेमा नगर प्रहरीले गरेको देखिएकाले त्यसमा सुधार गर्नुपर्ने देखिन्छ। ट्राफिक व्यवस्थापनका लागि महानगरपालिका र प्रहरीले अधिकार बाँडफाँड गर्न नहुने समितिको सुझाव रहेको छ। समितिले सडक सुरक्षालाई मजबुत बनाउन पनि सिफारिस गरेको छ। त्यस्तै दर्शकबिन, झापाको कन्काईमा पिकअप गाडीको ठक्करबाट एकजना वृद्धको मृत्यु भएको छ। आइतबार पूर्व पश्चिम राजमार्ग अन्तर्गत कन्काई नगरपालिका 4 स्थित कोल्टीहोममा दमकबाट बिर्तामोडतर्फ आउँदै गरेको मेघ च 5104 नम्बरको पिकअपले दक्षिणबाट उत्तरतर्फ बाटो क्रस गर्दै गरेका कन्काई 4 का अन्दाजी 70 वर्षका प्रभात शिवाकोटीलाई ठक्कर दिएको थियो। घाइतेलाई उपचारको लागि बिर्तामोड ल्याउँदै बाटोमै मृत्यु भएको हो। घाइतेलाई प्रादेशिक अस्पताल भद्रपुरमा ल्याई डाक्टरले चेक जाँच गर्दा मृत्यु भइसकेको थियो। ठक्कर दिने पिकअप र त्यसका चालक इलाम सूर्योदय नगरपालिका 3 का वर्ष 33 का अरुण शर्मालाई नियन्त्रणमा लिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बिर्तामोडले जनाएको छ। त्यस्तै दर्शकबिन, सर्लाहीको हरिवन नगरपालिका 4 गणेश चोक स्थित पूर्व पश्चिम महेन्द्र राजमार्गमा सोमबार बिहान ट्रकको ठक्करबाट एक साइकल यात्रीको मृत्यु भएको छ। मृत्यु हुनेमा हरिपुर नगरपालिका 5 लक्ष्मीपुर निवासी पञ्चलाल चौधरी रहेका छन्। उनी कामका लागि साइकलमा हरिपुरबाट हरिपुरतर्फ आउँदै गरेका बेला सोही दिशाबाट आएको ट्रकले ठक्कर दिएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका चौधरीको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता एन डिएसपी वेदप्रसाद गौतमले जानकारी दिए। बाँकी अपडेट अर्को भिडियोमा।